हेलो, गुड मर्निङ हजुर सबैलाई मेरो भ्लगमा स्वागत गर्दै है। आज चाहिँ फेरि मेरो सन्दकपुरको ट्रिप पऱ्यो नि त। हिजो तुमलिङसम्म गाडी पुऱ्याइराखेको थिएँ टुरिस्टलाई, अनि आज चाहिँ म सन्दकपू जाँदैछु। अनि वेदर भन्नुपर्दा चाहिँ यता चाहिँ दामी छ वेदर, हेर्नुहोस् होला है होइन। अनि आज चाहिँ मेरो गेस्ट चाहिँ तुमलिङबाट पिकअप गरेर हिजो चाहिँ मैले मेरो भाइलाई पठाएको थिएँ नि त गाडी, अनि आज चाहिँ मै जाँदैछु सन्दकपू मेरो। अन्त आजको म्याच चाहिँ एकदम दामी हुन्छ भनेर सबैले भनिरहेको छ, तर अफसोस आजको म्याच चाहिँ मैले खिच्नु पाइनँ है। अनि अब फाइनलमा चाहिँ फेरि म खिच्नेछु, अनि हेरौँ है आजको वेदर। अनि मेरो गाडी चाहिँ यहाँनिर बसिरहेको छ है, बसन्ती ए हेर्नुहोस् हो। अब टक्कै जाने हो। वीरेन हामी जाँदैछ आज चाहिँ हो। आज चाहिँ म्याच हेर्नु पाएन बिसदी काण्डा होइन वीरेन?
म्याच हेर्नु पाएन नि।
अब कसकोमा हेर्नुपर्ने हामी आज म्याच?
है अब कसैले लाइभ हालिहाल्यो भने हेर्नुपर्छ।
गुगल सर्टमा। वेदर त यस्तो भइरहेको छ। आज चाहिँ तुमलिङबाट वेदर दामी छ। मेरो गेस्ट चाहिँ यहाँनिर तुमलिङमा छ हो। अनि आज चाहिँ ट्रेकिङ गर्ने गेस्टहरू पुरा रहेछ यहाँनिर, हेर्नुहोस् हो। अब चाहिँ मेरो गेस्टलाई चाहिँ भेटिसकेँ मैले हो। अब म चाहिँ त्यहाँदेखि सन्दकपू गएको, मेरो गेस्ट चाहिँ आउँदैछ है। वेदर दामी भएको छ है, टुरिस्टहरू चाहिँ एकदम भिडभाड छ अहिले। हेर्नुहोस् गाडीहरू पनि यत्रो आइरहेको छ यहाँनिर कालापोखरीमा साइट सिन गर्दैछ आज चाहिँ हाम्रो सबै टुरिस्टहरू। अनि अहिले चाहिँ यहाँनिर पनि नयाँ दोकान बनिएको छ कालापोखरीमा, हेर्नुहोस् है। ठिक्कै यहाँ तपाईँको कहाँनिर भन्दाखेरि पिलरको ठिक्कै यहाँनिर।
भिडियोটা দেখিয়ে দাও তো।
আমি দেখাবো, আমি আমার কাছেও আছে, আমি আর কি পাচ্ছি না এটা সিরিয়াসলি।
तपाईँहरूकोमा खानेकुराहरू चाहिँ के के पाउँछ अहिले?
पहिले सबभन्दा सुरु त नमस्कार सबैजनालाई। र यहाँ चाहिँ कालापोखरीमा अहिले नयाँ दोकान खोलेको छौँ हामीले दुईजनाको पार्टनरमा सिपमा। र यहाँ मोमो, थुक्पा, चाउमिन र दाल भात सबै पाइन्छ।
यो चाहिँ कालापोखरीमा है।
यो कालापोखरीमा।
तपाईँहरूलाई यहाँनिर के कस्तो पाउने रहेछ त्यो सबै देखाउँछु। यहाँनिर चाहिँ तपाईँको यसरी राखेको रहेछ, यो चाहिँ किमा पनि रेडी।
हजुर।
है।
हजुर, यसरी कम्ती कम्ती गरेर किनभने
तातो तातो अर्डर आयो भने बनिहाल्यो।
बनिहाल्छ हजुर।
15 मिनटमा मोमो रेडी।
हजुर हजुर।
आज चाहिँ सन्दकपुरको वेदर चाहिँ यस्तो छ है, हेर्नुहोस् है। यहाँनिर चाहिँ अलिकति माउन्टेन खुल्ला छ है हो। बिहान टङ्लुबाट चाहिँ, टङ्लु तुमलिङबाट चाहिँ क्लियर थियो अघि, यहाँबाट चाहिँ एकदमै धुम्म भइरहेको छ। अनि तपाईँको यताबाट चाहिँ यहाँतिर चाहिँ सिधा चाहिँ एभरेस्ट देख्छ नि यहाँबाट, तर एकदमै धुम्म छ। अनि मेरो गेस्ट चाहिँ अहिले सनसेट हेर्नु जाने भन्दैछ, हेरौँ अब है वेदर कस्तो हुन्छ। आलबाट चाहिँ यत्तिको खुल्ला भइरहेको छ अहिले माउन्टेन चाहिँ। अनि आज चाहिँ सनसेट हेर्नु आएको, सनसेट चाहिँ देख्ला जस्तो छैन है, वेदर हो सनसेट हुनेपट्टि चाहिँ। ए आज चाहिँ सनसेट यत्तिको भयो है। टुरिस्टहरू चाहिँ यहाँनिर अझै पनि बिचराहरू बसिरहेको छ। यस्तो दामी भइरहेको छ आज बेलुकाको सनसेट चाहिँ राम्रो भएन हो। हेरी अभी निकलते हैं ना।
बहुत अच्छा लगा, दिल खुश हो गया। उधर वो जो चमक रहा है, वो जो लाइट फाइट
वहाँ पे वो गाड़ी का दूर दूर में से गाड़ी दिखता है ना।
अच्छा।
वहाँ पे वो सब उधर में भी वो बाजार है।
अच्छा।
वो इसमें आपको वो इलाम बोल के डिस्ट्रिक्ट पड़ता है ना।
हाँ।
वो है सब।
অসাধারণ লাগছে, আমি এরকম
सड़क इसी के कहते हैं, इसी यही तो सड़क है।
गुड मर्निङ हजुर सबैलाई। आज चाहिँ यहाँनिरको वेदर त्यस्तो छ है, गुराँस भ्यालीमा चाहिँ यस्तो वेदर छ। अनि यहाँ माथि चाहिँ के कस्तो छ अब तपाईँलाई देखाउँछु म चाहिँ। अब यो गाडीमा गएको।
एडिएन गुड मर्निङ म्याम, शुभ प्रभात भन्दै हामी बिहानको मानि सुन्दै सन्दकपुर जाँदैछौँ होइन। आजको दिन राम्रो होस्
सबैलाई होइन। ल लाग्दी होइन,
लाग्दी आज।
अब चाहिँ हामी लागेको एकछिनै डरले लागेन अब। ल आज हेर्नुहोस् सन्दकपुरबाट वेदर यत्तिको छ है। एभरेस्टहरू क्लियर छ, एभरेस्टदेखिको लिएर पुरै 180 डिग्री भ्यू चाहिँ क्लियर छ है। चिसो चाहिँ तर डरलाग्दो छ चिसो चाहिँ, तर हिउँ चाहिँ परेको छैन यसपालि हो। है, हेर्नुहोस् कस्तो दामी भइरहेको छ वेदर खुलेर। तर अलिक धुम्म धुम्म खालके छ, तर माउन्टेनहरू चाहिँ एकदम खुल्ला छ है हो। ए हेर्नुहोस् है, यस्तो दामी खुलिरहेको छ। चिसो चाहिँ यस्तो छ गाइस, हेर्नुहोस्। यहाँबाट चाहिँ जाँदैछ धुवाँ चाहिँ। सन्दकपुमा वेदर चाहिँ दामी छ, तर चिसो चाहिँ डरलाग्दो गाडीलाई लागिरहेको छ। हेर्नु, ल हेर्नु। बल्ल बल्ल हुनु खोजेको थियो होइन। भयो। यस्तो हुन्छ, चिसो चाहिँ यस्तो छ। टुरिस्ट चाहिँ अब ब्रेकफास्ट गर्दै रहेछ है। अब अर्को ग्रुप पनि छ नि त मेरो, दुईवटा ग्रुप छ। अनि एउटा ग्रुप चाहिँ यहाँ तल छ, उनीहरू चाहिँ यहाँ हिजो भेटाएको। अब चाहिँ म पनि ब्रेकफास्ट गरेर चाहिँ लाग्ने हो। यस्तो छ सुन्दाका फु। क्या गुरु, कति बेला जाने आज थोकुम? ए गाइस, अहिले चाहिँ म सन्दकपुबाट आएर फेरि सन्दकपू नै जाँदैछु। सन्दकपुबाट जानुको लागि चाहिँ मेरो यहाँनिर नयाँ
हेलो।
अहिले चाहिँ मेरो टुरिस्ट चाहिँ यहाँनिर बसेको छ। भोलि बिहान चाहिँ म उनीहरूलाई लगेर फेरि सन्दकपू जाने हो है। अनि आज चाहिँ तुमलिङको वेदर चाहिँ यस्तो भइरहेको छ बेलुकाको चाहिँ है। बिहान चाहिँ राम्रो थियो, भोलि बिहान चाहिँ दामी हुन्छ होला सायद है, हेरौँ। अनि गाडी चाहिँ अब टक्क यहाँनिर छ है, ग्यारेजमा हो। अब चाहिँ म झरेको अर्को भाइहरूको गाडीमा।
We came from Tumling. Now we are at Sherpa Silet. We came from Manibhanjan. We are now in Tumling. So we are staying in Sherpa Silet.
No, Sherpa Pasang.
Sherpa Pasang Hotel, Sherpa Pasang. We came from your beautiful Land Rover. So I recommend everyone to come with him. He is an absolutely great guy. अगर आपको इनको कंसिडर करना है, is absolutely great. So आप आ रहे हो तो ज़रूर इनके साथ आइए। इनके पास आपको विंटेज लैंड रोवर मिलेगा। You can experience the entire Sandakphu circuit with him. Is absolutely great guy. So fully, fully, fully recommended.
So म भोलि बिहान आउँछु।
कति बजे आउँछ कल?
9 बजे।
9 बजे आउँछ। ओके, तो 9 बजे, let's meet at 9 PM. Okay.
Okay.
So